उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अतिथिको रूपमा विभिन्न
दान गर्नुहोस्, दान गर्नुहोस्, पुण्य कमाऊ।
को बारेमा उहाँले हामीलाई सकारात्मक भावनाहरू, सकारात्मक ऊर्जा प्रदान गर्नको निमित्त व्याख्या थियो, उपव्याख्या थियो भन्नुपर्छ उहाँलाई। तबला वादक, पियानो वादक, किबोर्ड गर्नुभएको छ। सूर्योदय टेलिभिजन गर्नेहरू सबैलाई गरी यो धामको सुरुवात
राष्ट्रियताको भाव हामीमा भरिनुपर्छ है प्रभु। अध्यक्षज्यू आउनुभएर म रुकेको नानी। नेपाल देश, यसै देशमा ऋषिमुनि हजारौँले तपस्या गरेको सीता माता बुद्ध भगवानको देश, वाल्मीकि ऋषिको देश, शृङ्ग ऋषिको देश, परशुराम जन्मिएको सीताको देश, पार्वती जन्मिएको देश। त्यसैले यो देश जनक ऋषिको देश, वाल्मीकि ऋषिको देश, यो देशको सधैँ जय जयकार हुनुपर्छ। हामीले देशको रक्षा गर्न राष्ट्रियताको भाव भरिनुपर्छ। देशलाई माया गर्नुपर्छ।
कता अर्जुनधारा धामको।
अर्जुनधारा
के आएको यो?
ज्यान रोक्ने गरी खेल्दिँदैन के भएको यार?
कता छन्?
गुरुकुलका।
गुरुकुलमा पढ्नुभएको श्रद्धेय हजुरले कृष्णमणि सुवेदी आफूबाट शोभाको पाशविक वृत्ति, पाशविक स्वभाव, पशुत्वको वृत्ति यसमाथि उठाउने माथि महादेव नै हुन्। त्यसैले जलेश्वरनाथको शरणमा हामी बसेर आज सातौं दिनमा आइपुगेका छौँ।